इजरायल र हमास बीच गाजामा युद्धविराम बारे दोस्रो चरणको वार्ताको तयारी गरिँदैछ। इजरायलले गाजा युद्धविराम र बन्दी आदान प्रदान वार्तालाई अगाडि बढाउन सोमबार कतारको राजधानी दोहामा एक प्रतिनिधि मण्डल पठाउने बताएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयले गाजामा युद्धविराम वार्ता अगाडि बढाउन सोमबार कतारमा प्रतिनिधि मण्डल पठाउने जानकारी दिएको हो। इजरायलको यो निर्णयलाई प्यालेस्टाइनी विद्रोही समूह हमासले स्वागत गरेको छ। यो सँगै बन्धकहरू रिहा हुने आशा पलाएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयबाट जारी विज्ञप्तिमा अमेरिकी समर्थित मध्यस्थकर्ताहरूको निमन्त्रणा स्वीकार गरेको उल्लेख छ। इजरायलले स्थायी युद्धविराम वार्ता गर्ने भए अहिले नै बाँकी रहेका बन्धकहरूलाई रिहा गर्न हमासलाई आह्वान गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै बन्धक एक साताभित्र रिहा नगरेमा हमासलाई सखा पारिदिने भन्दै अन्तिम चेतावनी दिएका थिए। इजरायलको आह्वान र अमेरिकाको चेतावनीका बीच हुने वार्ताले गाजा युद्धको भविष्य निर्धारण गर्नेछ। हमासले गाजामा युद्धविराम सम्झौताको दोस्रो चरणमा सबै बन्धक र कैदीहरूको एकै चरणमा 60 फेर रिहाईको नयाँ प्रस्ताव गरेको थियो। स्थायी युद्धविराम कायम गर्ने उद्देश्यका साथ हमासले इजरायलसँग यस्तो प्रस्ताव राखेको भए पनि यसमा थप छलफल भएको छैन। हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अहिलेसम्म पनि अज्ञात छ। उनी जीवित रहेको आशाका साथ नेपालले रिहाईका लागि कूटनीतिक पहल गरिरहेको छ, तर रिहा हुने बन्धकहरूको सूचीमा उनी हालसम्म परेका छैनन्। उनी जीवित रहे नरहेकोसम्म पनि सरकारले थाहा पाउन सकिरहेको छैन। यसैबीच हमासको कब्जाबाट मुक्त भएका इजरायली बन्धकहरूले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजा युद्धविराम सम्झौताको पूर्ण कार्यान्वयन गर्न आग्रह गरेका छन्। मुक्त बन्धकहरूको 56 जनाको समूहले सामाजिक सञ्जाल इन्स्टाग्राममा एउटा पत्र पोस्ट गर्दै प्यालेस्टाइनी भूमिमा अझै बन्धक अवस्थामा रहेकाहरूको रिहाई सुनिश्चित गर्न आग्रह गरेका हुन्। उनीहरूले आफूहरूले बन्धक रहँदा भयानक अवस्थाको अनुभव भएको भन्दै युद्धमा फर्कनु भनेको बाँकी रहेकाहरूको जीवनको खतरा रहेको बताएका छन्। गाजा युद्धविरामको पहिलो चरण 6 हप्तापछि यही मार्च 1 मा सकिएको थियो। सन् 2023 मा इजरायलमा भएको आक्रमणका क्रममा प्यालेस्टाइनी लडाकुले बन्धक बनाएका 251 मध्ये 58 जना गाजामै रहेका छन्। 58 मध्ये 34 जनाको ज्यान गएको इजरायली सेनाले जनाएको छ। यसबीच गाजाको पुनर्निर्माणका लागि अरब देशहरूले बनाएका योजनालाई युरोपेली देशहरूले समर्थन गर्ने बताएका छन्। अरब देशहरूले 53 अर्ब डलर खर्च गरेर गाजाको पुनर्निर्माण गर्ने योजना बनाएका छन्। यस योजनामा प्यालेस्टाइनीहरू गाजा क्षेत्रबाट बाहिरिनु पर्दैन। इजिप्टले बनाएको यस योजनालाई अरब देशका नेताहरूले यसलाई समर्थन गरेका थिए, तर इजरायलले यसको विरोध गरेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यसलाई अस्वीकार गरेका छन्। ट्रम्पले गाजापट्टी बारेमा आफ्नो छुट्टै योजना पेश गरेका थिए। यसमा भने गाजापट्टिबाट प्यालेस्टाइनीहरू विस्थापित हुनुपर्नेछ। आफ्नो योजनामा उनले यस क्षेत्रलाई मध्यपूर्व रिभेरामा रूपान्तरण गर्ने आफ्नो दृष्टिकोण सेयर गरेका थिए। यसबीच शनिबार फ्रान्स, जर्मनी, इटाली र बेलायतका विदेश मन्त्रीहरूले अरब देशहरूको योजनाको स्वागत गरेका थिए। 5 वर्षमा गाजा पुनर्निर्माण गर्ने यो योजनालाई उनीहरूले यथार्थपरक भनेका छन्।